नेपाल सरकारका माननीय स्वास्थ्य मन्त्री प्रदीप पौडेल आज रंगेली नगर अस्पतालको अनुगमनमा आउनुभएको छ। अस्पतालको संरचना, सेवा सुविधा र स्वास्थ्य सेवामा देखिएका चुनौतीहरू प्रत्यक्ष अवलोकन गर्दै उहाँले तत्काल सुधारका लागि ठोस कदम चाल्ने प्रतिबद्धता गर्नुभएको हो। अनुगमनकै क्रममा मन्त्री पौडेलले अस्पताललाई आधारभूत स्वास्थ्य सेवा स्तरोन्नति गर्नका लागि 1 करोड रुपैयाँ आर्थिक सहयोग गर्ने वाचा गर्नुभयो। साथै अस्पतालमा चिकित्सक अभाव रहेको गुनासो सुन्दै उहाँले छिटोभन्दा छिटो एमबीबीएस डाक्टर उपलब्ध गराइनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
मेयर साहबले भन्नुभए अनुसार एमबिबिएसको डाक्टर म सिधै यहाँ पठाउने व्यवस्था गर्नेछु। नम्बर 1। अब एमडिजिपीको हकमा चाहिँ यो वर्ष गइसक्यो, कसैले संशोधन गर्न तयार भयो भने त्यसको लागि पनि
बच्चाको डाक्टर छैन हामीसँग।
बुझेँ। अब यो वर्षको गइसक्यो, कसैले संशोधन गराउन सकियो भने मैले कोसिस गर्ने कुरा अनुरोध गर्न चाहन्छु। र यो आधारभूत अस्पताल सञ्चालनका निम्ति हामीले 1 करोड रुपियाँ दिन मिल्छ। तपाईँ कहाँ मिल्छ कि मिल्दैन, मिल्ने भयो भने त्यो पनि म उपलब्ध गराइदिन्छु।
कार्यक्रममा रंगेली नगर प्रमुख, नगर अस्पतालका अध्यक्ष, मेसु तथा डाक्टरहरू, स्वास्थ्यकर्मीहरू, विभिन्न वडाका वडा अध्यक्षहरू साथै विभिन्न राजनीतिक दलका नेता तथा कार्यकर्ताहरूको समेत उल्लेख्य उपस्थिति रहेको थियो। अस्पतालका जनप्रतिनिधि र सरोकारवालाहरूले मन्त्री समक्ष विभिन्न समस्या र मागहरू राखेका थिए, जसमा उपकरणको कमी, दक्ष जनशक्ति अभाव, उपचार सेवामा विस्तार, जनताको सहज पहुँच लगायतका विषय प्राथमिकतामा राखिएका थिए। स्वास्थ्य मन्त्री पौडेलले रंगेली नगर अस्पताललाई देशकै उदाहरणीय स्वास्थ्य संस्था बनाउन सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउँदै स्वास्थ्य क्षेत्रलाई सरकारको पहिलो प्राथमिकतामा राखिएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, स्वास्थ्य सेवा जनताको आधारभूत अधिकार हो, यसलाई गुणस्तरीय र सर्वसुलभ बनाउन सरकारले कुनै कसर बाँकी राख्दैन। यसैबीच कार्यक्रममा सहभागी नगर प्रमुखले अस्पतालको विस्तार र सेवा सुधारका लागि नगर स्तरबाट हुने प्रयासबारे जानकारी गराउँदै संघीय सरकारसँग अझै घनिष्ठ सहकार्य गर्ने बताउनुभयो। रंगेली नगर अस्पतालका डाक्टरहरूले पनि मन्त्रीलाई प्रत्यक्ष समस्या सुनाउँदै तत्कालिक आवश्यकता पूरा गर्न आग्रह गरेका थिए। यस अनुगमनले रंगेली नगरवासीमा ठूलो आशा जगाएको छ कि निकट भविष्यमा आफ्नो नगरमै गुणस्तरीय स्वास्थ्य सेवा सहज रूपमा पाउनेछन्।
आएपछि हामी स्थानीय निकायमा आएपछि स्थानीय निकायको अस्पतालमा 20 करोड 30 करोडको एउटा बिल्डिङ बनाउनलाई पैसा पनि विनियोजन गरेको छ राज्यले। तर हाम्रो अस्पतालको बिल्डिङ छ भनेर हामीलाई त्यतिखेर बिल्डिङमा नपाएको थियो। पुराना थोत्रे बिल्डिङहरू थिए। त्यस मान्यमा सङ्घीय सरकारले पैसै दिएको छैन भन्ने होइन, त्यो नयाँ बिल्डिङ बनेकोमा 1-2 करोड पैसा सङ्घीय सरकारको पनि छ र साथै समन्वय समितिको पनि पैसा छ, प्रदेश सरकारको पनि पैसा छ र स्थानीय निकायले पनि मिलेर त्यसलाई पैसा पुर्ताल गरेर 12 करोडको बिल्डिङ, त्यो संरचनाहरू सबै हामी तयार गर्न सफल भएका छौँ। अहिले लगभग हाम्रो गाइनो डाक्टरहरू पनि यहाँ छन्, सर्जन, गाइनो सर्जन दुईजना छन्। पहिले एकजना हुनुहुन्थ्यो, अहिले दुईजना छन्। अहिले डेलिभरी हाम्रो कम्तीमा महिनाको 150देखि 200 डेलिभरी यहाँ रङ्गेलीमै हुन्छ। कटहरीदेखि यता गौरीगञ्ज झापासम्मको क्षेत्रलाई चारवटा पालिकालाई भारतीय त्यसलाई पनि हेर्छ।
ठिक छ, हस्पिटल राम्रो छ, तर के चाहियो मैले
अस्पताललाई चाहियो एमबिबिएस डाक्टर 10-12वटा छ, तर पालिकाले राखेको छ। पालिकाले धान्न सक्छ सक्दैन, हाम्रो आर्थिक अवस्था के छ। डाक्टर त 21जना छन्, पालिकाले राखेको डाक्टर छ। सङ्घीय सरकारले स्थानीय निकायको अस्पताललाई डाक्टर डाइरेक्ट दिनु पर्यो सङ्घीयले। प्रदेश सरकारले सबै लान्छ कहाँ? पहाड लान्छ। हजुर मन्त्री हुनुभएको बेलामा मन्त्री हुने बित्तिकै गुरु घिमिरेलाई लिएर हजुरको बाटोमा मैले भेटेको याद स्मरण आयो कि आएन? एमडिजिपी डाक्टर त्यतिखेर मागेर आएको छ एक वर्ष अगाडि। अहिले लटमा कम्तीमा नि यो प्रदेशमा 10वटा डाक्टर एमडिजिपी आए, तर मैले एउटा पनि हात पार्न सकिनँ। जहाँ काम छैन त्यहाँ डाक्टर बसाएर राखेको छ, जहाँ काम छ त्यहाँ डाक्टर दिएको छैन। जीपी डाक्टरको यहाँ अति आवश्यकता, 500देखि 600 ओपिडी, न्यू ओपिडी डेली छ यहाँ। त यो सङ्घीय सरकारले प्रदेशलाई दिएर अनि प्रदेशबाट प्रादेशिक अस्पताललाई दिन्छ, पहुँचवालालाई मन्त्रीले आफ्नो कहाँ पुर्याउने त्यहाँ पुर्याउँछ, जहाँ निड आवश्यकता छ त्यहाँ पहुँच पाउन सक्दैन। एमबिबिएस डाक्टर एकजना पनि छैन हामीसँग। 2 वर्षदेखि एमबिबिएस डाक्टर, अब अहिले जस्ट एमबिबिएस डाक्टर आउने बेला छ, रिसेन्ट अब आउने बेला छ। यो एमबिबिएस डाक्टर कम्तीमा हामीलाई 4वटा डाक्टर, जीपी डाक्टरको व्यवस्था, मैले डाक्टरको व्यवस्था मात्र मन्त्रीज्यूलाई मागेको छु, बजेट अहिले दिन सक्ने अवस्था छैन।
बजेट अहिले बिचमा दिन सक्नुहुन्छ भने त्यो भवन तयारी छ, त्यसलाई फर्निचरहरू इक्विपमेन्टहरू तयार गर्नलाई केही पैसा दिन सक्नुहुन्छ भने बजेटको बिचमा, म पनि सरकारमा छु, मलाई पनि थाहा छ बजेटको बिचमा दिन गाह्रो हुन्छ, रातो किताब बनाउनलाई केही पैसा दिन गाह्रो हुन्छ। यदि मिल्छ कुनै शीर्षकबाट छ अबन्डाको पैसा भने त्यो रङ्गेली अस्पताललाई दिएर यो अस्पतालको बिल्डिङलाई सञ्चालन गर्नलाई सहयोग पुर्याइदिनुहोस्, हामीले भन्ने त्यति नै हो। र यहाँ 4 पालिका भारतीय छिमेकीहरू पनि यहाँ इलाजमा छन् र मन्त्रीज्यूलाई एउटा त्यो लेटर खोइ खामा अध्यक्ष दिनुहोस्, आफै दिनुहोस्। अध्यक्षज्यूबाट डाक्टरको मागको पत्र त दिनै पर्यो।
ल
मन्त्रीजीलाई अनुगमन गर्नमा स्वागत छ।
हजुर, ल ठिक छ हजुर, ल तपाईँको प्रेम पत्र।